हेलो।
हेलो हजुर।
एयरलिफ्टिङ नै गर्नुपर्ने देखियो। अब एक दिन लाग्छ, हिँडेर पठाउन पनि नसकिने अवस्था हो।
अयब सरको नम्बर टेक्स्ट गरिदिनु।
हजुर हजुर।
म उहाँसँग कुरा गर्छु है। एउटा केस आएको छ, एकदम इमर्जेन्सी, सुत्केरी हुन नसकेको।
अक्सिजन चाहिने हो होइन, के छ? म एयरपोर्टमै छु, विदिन 10 मिनट्समा रिफ्युल गरेर म रेडी भइहाल्छु। रेडी कन्डिसनमा बस्ने भनिदिनुहोस्, म यहाँबाट म्याक्सिमम् 40 मिनटमा म ल्यान्ड गरिहाल्छु।
म्याटर्निटी वार्ड र आइसियुमा म अलर्ट गर्छु। प्रब्लम लेभल भनेपछि ओटीमा पनि अलर्ट गराइरहेको छु म, सिएस गर्नुपर्ने हो कि।
तपाईँले हेलिकप्टर तयारी गरिराख्नुहोस्, म यहाँ मन्त्रीज्यूसँग समन्वय गर्छु। म 3 मिनटमा तपाईँलाई कल गर्छु।
बागलुङ जिल्ला बुर्तिबाङकी 17 वर्षीय गर्भवती महिलाको हवाई उद्धार गरिएको दृश्य हो यो। 2 दिनसम्म सुत्केरी व्यथा लागेको र स्थानीय स्वास्थ्य संस्थामा प्रसुति गराउन नसकेको कारण उनलाई गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले आपतकालीन हवाई उद्धार गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा थप सेवा प्रदानका लागि ल्याइएको हो। असह्य प्रसव पीडाले छटपटिएर मृत्युको नजिक पुगेको दर्दनाक अवस्थामा उनको उद्धार भएको हो। प्रसुतिको क्रममा शिशुको ज्यान जोगाउन नसके तापनि आमाको ज्यान जोगिएपछिको कुराकानीको दृश्य हो यो।
हाम्रो गाउँ धेरै माथि छ। अनि हाम्रो गाउँमा यस्तो विकासहरू केही पनि लागेन, धेरै कम छ विकासहरू। न शिक्षा पनि छैन, खाने पानी पनि छैन, यातायात सुविधा मात्र गएको छ। अनि यातायात सुविधामा नि बाटोहरू यस्तो बिग्रने भत्कने गरेको कारणले गाडी आउन ढिला गर्यो घर। म जस्तै यस्तै साना उमेरको गर्भवती दुईजना हुनुहुन्छ। उनीहरूलाई नि मलाई जस्तो नपरोस् होइन, मेरो जस्तो बच्चा नहोस्, उनीहरूलाई नि यो सुविधा पाउन् उनीहरूले भन्ने मलाई लाग्छ।
यी महिला त केवल प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा भौगोलिक विकटता, गरिबी तथा स्वास्थ्य संस्थामा पहुँचको अभावका कारण समयमा प्रसुति सेवा नपाउँदा हरेक वर्ष लगभग 1400 गर्भवती महिलाहरू तथा नवजात शिशुहरूले अकालमा ज्यान गुमाउने गर्दछन्। नेपालमा विशेष गरी प्रसुति कहाँ गराउने भनेर निर्णय गर्न ढिलाइ, स्वास्थ्य संस्था पुग्न ढिलाइ तथा स्वास्थ्य संस्था पुगिसकेपछि पनि उपचार पाउन ढिलाइ आदि कारणबाट मातृ मृत्यु हुने गरेको पाइएको छ। नेपालको संविधानको धारा 38 ले प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक प्रदान गरेको छ। गर्भावस्था एक संवेदनशील अवस्था हो। नेपाल सरकारले प्रसुति सेवालाई आकस्मिक स्वास्थ्य सेवा अन्तर्गत वर्गीकरण गरेको छ। नेपालमा मातृ तथा बाल मृत्युमा कमी ल्याउने उद्देश्यले आर्थिक वर्ष 2073-74 को नीति तथा कार्यक्रम मार्फत राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालनमा आएको छ।
जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगट्ने महिलाहरूको हक अधिकार सुनिश्चित गर्दै राष्ट्र निर्माणको प्रत्येक तहमा समान सहभागिता सुनिश्चित गराउन, नेपाली महिलाहरूको आर्थिक उन्नति र प्रतिष्ठा तथा सम्मान प्रवर्धन गर्न राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन गरिनेछ।
यस नीति तथा कार्यक्रम पश्चात यसलाई मूर्त रूप दिन नेपाल सरकारले हवाई उद्धार सम्बन्धी कार्यविधि 2075 पारित गर्यो। सोही कार्यविधि बमोजिम राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत दुर्गम हिमाली तथा पहाडी क्षेत्रका ज्यान जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार हुन थालेको हो। जस अन्तर्गत देशभरका जिल्लाहरूमध्ये 19 जिल्लामा पूर्ण र 29 जिल्लामा आंशिक रूपमा निशुल्क हवाई उद्धार कार्य सञ्चालनमा आयो। हालसम्म देशभरका 625 जना जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हेलिकप्टरबाट निशुल्क हवाई उद्धार भइसकेको छ।
विगत 2073देखि स्टार्ट भएको यो सुत्केरी तथा महिला उत्थान कार्यक्रम, तर यो 2075 सालतिर आएर चाहिँ हाम्रो यो एमयु अन्डरस्ट्यान्डिङ यो महिला तथा बालबालिका मन्त्रालय र नेपाली सेना बीच भएको र त्यसले गर्दाखेरि हाम्रो यो प्रक्रियाहरू चाहिँ एक्सपिडाइट हुने अलिकति प्रभावकारी भएको छ। र हाम्रो डाटाले पनि के बताउँछ भन्दाखेरि 75 सालदेखि 76 यता हेर्ने भने हरेक रेस्क्यु चाहिँ डबल, नम्बर अफ रेस्क्यु चाहिँ डबल भइरहेको छ। 75 सालमा जम्मा 24वटा आर्मीले गरेका छन् भने 76 सालमा आउँदाखेरि चाहिँ त्यो चाहिँ 80 हुँदै 160 हुँदै यसरी बढ्दो क्रम छ। यो चाहिँ हामीले यसो मेरो पर्सनल ओपिनियनमा चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो यो मन्त्रालय मार्फतबाटको जुन अवेरनेस प्रोग्राम त छँदैछ, त्यस बखत जुन हाम्रो यो नेपाली सेनाको हेलिकप्टर चाहिँ गाउँ गाउँमा पुग्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ किन हेलिकप्टर आएछ भन्ने कुराको चासोले गर्दाखेरि चाहिँ त्यो गाउँ गाउँमा चाहिँ एउटा अवेरनेस हो, ए हेलिकप्टरले चाहिँ नेपाली सेनाको हेलिकप्टरले चाहिँ सुत्केरी महिला रेस्क्यु गरेको छन् भन्दाखेरि चाहिँ त्यो हेलिकप्टरको आवाज र त्यो हेलिकप्टर त्यो गाउँमा घुमेको हिसाबले चाहिँ त्यहाँको स्थानीयहरू पनि अहिले यो सम्बन्धी चाहिँ अवेर हुँदै आएका छन् र यसले चाहिँ एउटा पोजिटिभ मेसेज गएको छ यो हेलिकप्टरले रेस्क्युले गर्दाखेरि चाहिँ। हजुर, मोड अफ अपरेसन नै अलिकति फरक हुन्छ। हाम्रो जुन मेन्टल स्टेट हुन्छ, सकेसम्म समयमा नै पुगौँ र समयमा नै सुत्केरी महिलाहरूलाई चाहिँ नजिकको हस्पिटलमा पुर्याइदिउँ भन्ने हाम्रो मनसाय रहेको हुन्छ। सुत्केरी रेस्क्यु भन्ने पश्चात हामी चाहिँ अलिकति अलर्ट, अलिकति छिटो गरौँ भन्ने मान्छेले नै हामी उडेर आउँछौँ। कति एल्टिट्युडमा उड्ने, अब सुत्केरी महिला छ, हामीले बिस्तारै डिसेन्ड गर्नुपर्ने हुन्छ। हेलिकप्टर एकैचोटि डिसेन्ड गर्न मिलेन किनभने एउटा सुत्केरी महिला पछाडि बसेको हुन्छ। अनि त्यस्तो केसेसहरू छन् जहाँ चाहिँ हेलिकप्टरमै बच्चाहरू जन्मिने अवस्थाहरू पनि छ। महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत हेडक्वार्टरमा आउन साथ यो चाहिँ एयरबेसहरूमा चाहिँ खबर पहिले पठाइसकेका हुन्छन् र त्यो खबर पाउन साथ हाम्रो यहाँ चाहिँ कोअर्डिनेसन जुन हामीले त्यहाँको ल्याटलङ भयो, त्यो ठाउँको स्थानमा हेलिप्याड छ कि छैन, सेक्युरिटी छ कि छैन, कस्तो के भन्छ ठाउँ हो त्यो, कति एल्टिट्युडमा छ भन्ने कुराहरूको कोअर्डिनेसन र त्यो स्थानीयसँगको समन्वय हामीले अलरेडी स्टार्ट गरिसकेका हुन्छौँ र यसले गर्दाखेरि चाहिँ हाम्रो यो रेस्क्युहरू चाहिँ अलिकति छिटो र प्रभावकारी ढङ्गले अगाडि बढेका छन्।
सङ्घीय सरकारको उक्त हवाई उद्धार कार्यक्रम सञ्चालनमा आएसँगै गण्डकी प्रदेश सरकारले पनि प्रशासकीय ऐन 2075 को दफा 2 ले दिएको अधिकारको प्रयोग गरी जोखिममा परेका गर्भवती र सुत्केरी महिलाहरूको हवाई उद्धार कार्यविधि 2080लाई कार्यान्वयनमा ल्याएको छ। सोही कार्यविधि अनुसार हाल गण्डकी प्रदेशमा गर्भवती तथा सुत्केरी महिलाहरूको जटिलता व्यवस्थापन कार्यक्रम अन्तर्गत निशुल्क हवाई उद्धार सेवा सञ्चालनमा आएको छ।
मैले 2070 देखि 74-75सम्म चाहिँ युनिभर्सिटी अफ न्युकासलमा यो म्याटर्नल मोर्टालिटीलाई, नेपालको मातृ मृत्युदरलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ अध्ययन गर्ने सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ यो विशेष आधार बन्यो कि हामीले चाहिँ जबसम्म यो ढिलाइ कम गर्न सक्दैनौँ, यो निर्णय गर्ने ढिलाइ, यो हस्पिटलमा पुग्ने ढिलाइ र चाहिँ पुगेपछि सेवा पाउने ढिलाइलाई चाहिँ न्यूनीकरण गर्न सक्दैनौँ, तबसम्म हामीले आमाहरूलाई बचाउन सक्दैनौँ भन्ने कुरा प्रमाणित भयो। यसै सन्दर्भमा हामीले 2073-74 सालमा त्यस बेलाको चाहिँ सङ्घीय मन्त्रालय, त्यस बेलाको चाहिँ स्वास्थ्य मन्त्रालयमा छलफल गर्दाखेरि नेपालमा एउटा संस्थागत रूपमा चाहिँ हेलिकप्टरले चाहिँ नानीहरूलाई अथवा गर्भवतीहरूलाई, जटिलतामा परेको गर्भवतीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर चाहिँ यो विषय जबरजस्त रूपमा चाहिँ हामीले छलफल गऱ्यौँ। त्यस बेलाको चाहिँ स्वास्थ्य मन्त्रालयको लिडरसिपले चाहिँ यो सम्माननीय राष्ट्रपतिज्यूसँग चाहिँ विशेष प्रस्तावको रूपमा यो लिएर गयो। यो अवस्थालाई चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको विशेष कार्यक्रमको रूपमा चाहिँ यो सुरुवात भयो। त्यस पछाडि हामीले युनिभर्सिटी अफ न्युकासलको एउटा टिम, प्रोफेसर रोजर स्मिथ भन्ने हुनुहुन्छ, उहाँको टिमसहित नेपालमा नेपालको लिडरसिपसँग, इभन गण्डकी प्रदेशका मान्यज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग, राष्ट्रिय सभाको अध्यक्षज्यूसँग अनि प्रतिनिधि सभाको चाहिँ सभामुखज्यूसँग र महिला मान्यज्यूहरूसँग बसेर चाहिँ यसको बारेमा विशेष छलफल भएर चाहिँ यो कार्यक्रम चाहिँ साँच्चै नेपाली महिलाहरूको जीवनमा चाहिँ रूपान्तरित भयो।
गण्डकी प्रदेशको सबै भूगोललाई समेट्दै ठूलो महत्वाकांक्षा र प्राथमिकताका साथ सञ्चालनमा ल्याइएको यस कार्यक्रम मार्फत हालसम्म 56 जना जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार भइसकेको छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको टोली छायाङ्कनका निम्ति धवलागिरी गाउँपालिकातर्फ अघि बढेको दृश्य हो यो। टोली जति अघि बढ्दै जान्छ त्यति नै सुन्दर प्राकृतिक छटाहरू देखा पर्दै जान्छन्।
अनुपम सौन्दर्य तर जोखिमपूर्ण यात्रा, प्राकृतिक मनमोहक दृश्य अनि दुर्गम बस्तीहरू, यस्तै अद्भुत अनुभूतिहरूसँग रमाउँदै टोली ताकम गाउँ पुग्दछ।
असारे काम हुँदा मात्रै अब छरिने हैन, चराउने राम्रोसँग, अनि बाली नदिएर जानु भएन हैन।
हालसम्म यस धवलागिरी गाउँपालिकाबाट 7 जना जोखिममा परेका गर्भवती महिलाहरूको हवाई उद्धार भइसकेको छ र यस ताकम गाउँबाट मात्रै 3 जना गर्भवती महिलाको हवाई उद्धार गरी आमा र शिशुको ज्यान जोगाउन गण्डकी प्रदेश सरकार सफल भएको छ। यसै महत्त्वलाई आत्मसात गर्दै धवलागिरी गाउँपालिकाले आफ्ना 7वटै वडाहरूमा एक एकवटा हेलिप्याडको निर्माण समेत गरिसकेको छ। टोलीको गन्तव्य भने धवलागिरीको अर्को गाउँ मुदी रहेको थियो। चिसो हुस्सु र कुहिरो छिचोल्दै भिर पाखाको रोमाञ्चक तर जोखिमपूर्ण यात्रा गर्दै टोली साँझको समयमा आफ्नो गन्तव्यमा पुग्दछ। केही थकान त केही उत्साह साथमा लिएर पुगेको टोलीलाई मुदी गाउँका स्थानीयले गरेको सत्कारले थप ऊर्जाशील बनाइदिन्छ। गाउँमा आफ्ना छोरी बुहारीलाई बचाउन मद्दत गर्ने मन्त्रालयका अधिकारीहरूलाई स्वागत गर्न पाउँदा उनीहरूको खुसीको सीमा थिएन। पाहुनाको स्वागतको लागि कोही मकै भुट्नमा व्यस्त देखिन्थे भने कोही सांस्कृतिक कार्यक्रमको आयोजनामा खटिएका थिए। मगर जातिको बाहुल्यता रहेको धौलागिरी हिमालको काखमा रहेको यस मुदी गाउँमा सामान्य खेतीपाती र पशुपालन नै आय आर्जनको प्रमुख स्रोत रहेको छ।
वर्तमान वडा अध्यक्ष हो।
यहाँ एउटा स्वास्थ्य चौकी अवस्थित छ। यसै स्वास्थ्य चौकीमा मुदीका गर्भवती महिलाहरूले प्रसुति सेवा प्राप्त गर्दै आएका छन्। प्रसङ्ग 2077 माघ 18 गतेको हो। यहाँकी स्थानीय महिला मीना पुनलाई 2 दिनसम्म प्रसव पीडाले च्याप्दछ। कमजोर भई लगभग बेहोस हुने अवस्थामा पुगेकी उनलाई समयमा नै गण्डकी प्रदेश सरकारले आपतकालीन हवाई उद्धार गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा प्रसुति गराई सकुशल आमा र शिशुलाई घर फर्काइदिन्छ। यिनै मीना पुन र उनको परिवारलाई भेट्न यो टोली मुदी पुगेको हो। हवाई उद्धार गरी जन्मिएकी उनकी छोरी अहिले हिँडडुल गर्ने भइसकेकी छिन्।
जचाइरहेको थिएँ अनि डेट पनि एक खुट्टा पछाडि थियो। अनि त्यस्तै हामी गोदमा बसेँ, सासु ससुरा बुढाबुढी अनि घरमै बस्नुहुन्थ्यो। अनि पेट दुख्न थाल्यो है बिहान। अनि मलाई त त्यत्तिकै दुख्यो होला भने थाहा भएन। अनि फेरि पछाडि ढाड पनि दुख्ने, अगाडि पेट पनि दुख्ने गरेर व्यथा लागेको होला भन्ने सोचेँ मैले, बुढालाई चाहिँ भनेन। अनि त्यस्तो गर्दा झन् झन् दुख्न, झन् झन् दुख्न लाग्यो। यहाँ हेल्थ पोस्टमा बोकेर ल्याएपछि चाहिँ 2 घन्टा मिल्थ्यो, तर बोक्नै मिलेन है। यसरी बोक्दा पनि पेट दुख्ने है, पछाडि बोक्न पनि ढाड दुख्ने भएर बोक्नै मिलेन। झन् आत्तिन आयो के, म त मर्छु मर्छु, मेरो बच्चा नि जन्माउन पाउँदैन जस्तो लाग्यो। अनि हेलिकप्टर बोलाएर सिधै पोखरा लगेर गण्डकी हस्पिटलमा हेलिकप्टरमा चढेपछि बाँचिन्छ भन्ने चाहिँ आश लाग्यो।
मेरो बच्चालाई जन्म दिन्छु, यो संसार देखाउँछु भन्ने पनि आश लाग्यो। दुःख पाएँ बेसरी। अब यस्तो दुःख कसैलाई पनि नहोस्। यस्तो दुर्गम ठाउँहरूमा नि महिलाहरूलाई कति कति गाह्रो हुन्छ। यसरी उद्धार गरिदिनु भयो। मेरो ज्यान पनि बच्यो, बच्चाको ज्यान पनि बच्यो।
धन्यवाद सरकार, मेरो बुहारीले, मेरो नातिनीले बचाइदिनु भयो। बेलामा नआइदिए भए मेरो बुहारी, मेरो नाति मरिजानुहुन्थ्यो होला, तर तिमीले बचाइदिनु भयो, मलाई धेरै धेरै धन्यवाद।
दर्दनाक प्रसव पीडाले छटपटिएर राज्यसँग जीवनका लागि गुहार माग्नुपर्ने त्रासको अझै पनि अन्त्य भएको छैन। त्यसैले मिना पुन झैँ जोखिममा परेका अन्य गर्भवती महिलाहरूको निरन्तर सेवामा गण्डकी प्रदेश सरकार अग्रसर देखिएको पाइन्छ।
गण्डकी प्रदेश सरकारले चाहिँ यो सेवा चाहिँ कुनै पनि जटिलतामा परेको चाहिँ महिलाहरूसँग पुग्नुपर्छ, कुनै पनि घरमा पुग्नुपर्छ र यदि सम्भव छ भनेदेखि हाम्रा स्वास्थ्य सेवाहरूलाई नै एउटा क्यापेसिटेट गर्ने, सुधार गर्ने, यदि त्योबाट भएन र जटिलतामा पऱ्यो भनेदेखि कुनै पनि गाउँमा यो जिल्ला त्यो जिल्ला अथवा यो पालिका त्यो पालिका नभनिकन हरेक जिल्लामा चाहिँ हामी पुग्नुपर्छ र हामीले चाहिँ आमालाई बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ गण्डकी प्रदेश सरकारले प्रत्येक घरमा जाने, प्रत्येक गाउँमा जान सक्ने हिसाबले चाहिँ कार्यविधि बनाएको छ र त्यो अनुसार चाहिँ हामीले गरेको छौँ। समुदाय, हेलिकप्टर, हाम्रो अथोरिटी र हस्पिटल चारवटा सेक्टरमा चाहिँ हामीले चाहिँ सूचनाको प्रविधि, सूचनाको प्रणाली विकास गर्नुपर्छ एउटा कुरा। अर्को चाहिँ हामीले हाम्रो 85वटै पालिका हेलिप्याडहरू यो सक्रियता चाहिँ हामी देख्न चाहन्छौँ र प्रदेश सरकारको पनि साझेदारी त्यहाँ हामी निश्चित गराउन चाहन्छौँ र यो हेलिप्याडको अवस्था र चाहिँ उडानको अवस्थालाई चाहिँ हामीले चाहिँ अब यो प्रत्येक हेलिप्याडलाई चाहिँ जिपिएस सिस्टमसँग आबद्ध गराउने र चाहिँ उडानलाई व्यवस्थित गर्ने गराउन चाहन्छौँ। बाई चान्स बचाउने होइन, बाई डिजाइन, बाई प्रोग्राम बचाउन सक्छौँ। जटिलतामा परेको चाहिँ महिलाहरूलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ गण्डकी प्रदेश सरकार हरेक घरमा चाहिँ हेलिकप्टर लिएर जान्छ। त्यो महिला जो छोरी हाम्रो चाहिँ समाजमा चाहिँ आमा बन्न गइरहेका छ, हामी कुनै पनि हालतमा उनलाई चाहिँ अकालमा मर्न दिँदैनौँ।
सुत्केरी भएको 45 दिनभित्र कुनै समस्या देखिए नजिकको अस्पताल पुर्याएर निशुल्क उपचार गराउने प्रावधान समेत यस कार्यक्रममा रहेको छ। छोटो समयमा नै गण्डकी प्रदेशको यो हवाई उद्धार कार्यक्रमले दिएको प्रतिफल उदाहरणीय बन्न सकेको छ। नेपालमा जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका निम्ति यो एउटा बाँच्ने विकल्पको प्रमुख माध्यम बनेको छ। यस्ता प्रभावकारी र नवीनतम प्रयासहरू नेपाल लगायत नेपाल जस्ता कम आय भएका अन्य विकास उन्मुख राष्ट्रहरूका निम्ति पनि प्रभावकारी सिद्ध हुन सक्नेछन् भन्ने विश्वास लिन सकिन्छ।
नमस्ते रोजा।
Namaste.
Government of Nepal has appreciated your role and contribution in realizing the air retrieval of women with obstetric emergency program in Nepal. What lesson you think can low and middle income countries learn from Nepal's experience of maternal care?
Because of the poor state of roads and the long distance to the nearest hospital. Nepal has solved this problem by repurposing military helicopters and their pilots. This means the woman can be rapidly transported from remote locations to a hospital able to provide all the emergency care that she requires. This has led to a dramatic fall in maternal mortality rates that could be copied by other low and middle income countries, as many of them have military helicopters that could be repurposed to improve maternal mortality. Nepal has also shown that you do not need to wait for external aid agencies to achieve these outcomes, because all of the resources are already available. They just need to be used effectively.
तत्काल हवाई उद्धारका लागि मन्त्रालयको हटलाइन टेलिफोन मार्फत प्रत्यक्ष सम्पर्कमा आएका वा स्थानीय स्वास्थ्य संस्थाको सिफारिस पत्रका आधारमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको समन्वयमा सूचना प्राप्त हुनासाथ जोखिममा परेका गर्भवती तथा सुत्केरी महिला र नवजात शिशुको उद्धार गर्ने गरिएको छ।
गुड वेदर भएको बेला नो प्रब्लम, हामी डाइरेक्ट जान सक्छौँ होइन। ब्याड वेदर भएको बेला अलिक घुम्नुपर्ने हुन्छ, एक्स्ट्रा टाइम लाग्छ। त्यो लाग्ने समयमा बिरामीलाई केही होला भन्ने हामीलाई चिन्तित तुर्याउँछ त्यसले। हाम्रो उद्देश्य नै टाइममा बिरामीलाई हस्पिटल ल्याउने र यथाशीघ्र चाहिँ स्वास्थ्य लाभ उहाँहरूलाई चाहिँ एसिस्टेन्ट हो डक्टरकोमा पुर्याउँ भन्ने नै हाम्रो इन्टेन्सन हुन्छ। गण्डकी प्रदेश यो स्वास्थ्य मन्त्रालयबाट उहाँहरूसँग मेरो डाइरेक्ट नम्बर छ, सेल नम्बर, उहाँहरूले डाइरेक्ट कल गर्नुहुन्छ। कल आउने बित्तिकै यो सेन्सिटिभ रेस्क्यु फ्लाइट भएकोले चाहिँ हामीले चाहिँ इमिडिएटली अरू टुरिस्ट फ्लाइटहरूलाई साइडमा राखेर भए पनि हामीले रेस्क्यु फ्लाइटलाई चाहिँ बेसी प्रिफरेन्स दिन्छौँ। कोअर्डिनेसन चाहिँ उहाँहरूसँग राम्रो हुन्छ हामीसँग।
अस्पतालको भूमिकाको कुरा गर्नुपर्दाखेरि चाहिँ मन्त्रालयबाट चाहिँ यहाँ कन्ट्याक्ट हुन्छ। त्यसमा विशेष गरेर हाम्रो अस्पतालमा इमर्जेन्सी वार्डको इन्चार्ज चाहिँ फोकल पर्सनको रूपमा तोकिनु भएको छ र उहाँहरू मन्त्रालयबाट फोन आउँदाखेरि चाहिँ इमर्जेन्सी वार्डको ल्यान्डलाइन नम्बर छ हाम्रो र इमर्जेन्सी वार्डको इन्चार्जको नम्बर छ। कुनै पनि नम्बरमा चाहिँ उहाँले कन्ट्याक्ट गरेर यस्तो खालके केस चाहिँ एयरलिफ्ट हुँदैछ भनेर इन्फर्मेसन दिनुहुन्छ। त्यसपछि चाहिँ उहाँ जो फोकल पर्सन हुनुहुन्छ उहाँले चाहिँ त्यतिखेर चाहिँ एउटा टिम चाहिँ एक्टिभेट हुन्छ। गाइनेकोलोजिस्ट हुनुहुन्छ, उहाँलाई चाहिँ खबर गर्नुहुन्छ, म्याटर्निटी वार्डको इन्चार्जलाई खबर गर्नुहुन्छ र आइसियु चाहिन सक्छ कि भन्ने अवस्थामा अलर्ट बनाउनको लागि मात्रै भए पनि आइसियुमा बेड छ कि छैन, यस्तो खालके केस चाहिँ एयरलिफ्ट हुँदैछ अनि कसैलाई खाली गर्ने सक्ने खालके अवस्था छ कि छैन भन्नको लागि पनि त्यो खालके माहौल चाहिँ क्रिएट हुन्छ। उहाँहरूले चाहिँ त्यसरी एक्टिभेट हुनुहुन्छ र त्यसपछि चाहिँ उहाँ इमर्जेन्सी वार्डको इन्चार्ज अथवा फोकल पर्सन थ्रु नै हेलिप्याडमा चाहिँ एउटा टिम चाहिँ खटाइन्छ जसले चाहिँ पेसेन्टलाई रिसिभ गर्नुहुन्छ।
सन् 2016 को जनसाङ्ख्यिक तथा स्वास्थ्य सम्बन्धी सर्वेक्षणका अनुसार नेपालमा प्रति 1 लाख गर्भवती तथा सुत्केरी मध्ये 239 जनाले ज्यान गुमाउने गरेका थिए। पछिल्लो तथ्याङ्क अनुसार हाल यो सङ्ख्या घटेर 151मा झरेको पाइएको छ। सोही सर्वेक्षण अनुसार यसरी उल्लेख्य सङ्ख्यामा महिला मृत्युदर घट्नुका कारणहरूमध्ये गर्भवती तथा सुत्केरी महिलाहरूको जटिलता व्यवस्थापन अन्तर्गतको निशुल्क हवाई उद्धार कार्यक्रम समेतको महत्त्वपूर्ण भूमिका रहेको मान्न सकिन्छ।
महिलाहरूले जुन अवस्था बेहोर्नु परेको छ त्योबाट चाहिँ हामी उद्धार गर्छौँ। महिला र बच्चालाई चाहिँ छुट्याउने र उहाँहरूलाई उद्धार गर्ने कुरा चाहिँ मृत्युको मुखबाट चाहिँ जोगाउने कुरा चाहिँ हामी हर पहल गर्छौँ। अब यो कुरा चाहिँ अब सबै महिलाहरूले होइन, अब हिमाली क्षेत्रमा रहनुभएका महिलाहरूलाई पनि म यो सन्देश पुर्याइदिन अनुरोध गर्छु। हामी यहाँ स्वास्थ्य मन्त्रालय र यहाँ स्वास्थ्यसँग जोडिएका हाम्रो सबै अब चाहिँ क्षेत्रबाट हामी पहल गर्छौँ र तल्लो भेगमा चाहिँ हामी अब अलिक व्यवस्थित गरेर डाक्टरहरू त्यहीँ राख्ने कुरा चाहिँ हामी विकास गरेर यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्ने कुरामा चाहिँ म र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित सबै हामी प्रतिबद्ध छौँ।
हाम्रो प्रदेश सरकारको आफ्नै एयर एम्बुलेन्सको व्यवस्थापन गर्न सक्यौँ भने अझ सुगम तरिकाबाट हामी यो सेवा चाहिँ सुचारू गर्न सक्छौँ भन्ने हामीलाई लागेको हुनाले हामीले चाहिँ त्यो एयर एम्बुलेन्सको व्यवस्था पनि गर्ने भन्ने हाम्रो चाहिँ पहल कदमी हामी त्यतातिर हामी अगाडि बढाउँदैछौँ। र त्यो एयर एम्बुलेन्स चाहिँ नि हाम्रो नाइट भिजन सहितको हेलिकप्टरले गर्छ, किनकि रातिको अवस्थामा पनि यदि कसैलाई चाहिँ नि इमिडिएट रेस्क्यु गर्नुपर्ने अवस्था रह्यो भने त नाइट भिजन चाहिन्छ। स्वास्थ्य सेवामा चाहिने जनशक्ति जति छ हाम्रो प्रदेश सरकारले पहिलो प्राथमिकता त्यसलाई पुरा गर्ने हुन्छ। किनकि अन्य क्षेत्रको जनशक्तिको एक दिन ढिलो हुँदाखेरि जनशक्ति कमी भएर त्यो सेवा एक दिन ढिलो हुँदाखेरि पनि त्यति धेरै ठुलो रिस्क हुँदैन। तर स्वास्थ्य क्षेत्रमा त आधा घन्टा ढिलो अस्पताल पुर्याउनु पर्यो भने पनि अथवा अस्पतालमा पुगेको बिरामीले आधा घन्टा ढिलो डाक्टरको सुविधा पाउनु, सेवा पाउनुबाट वञ्चित भयो भने उसको ज्यान पनि जान सक्छ नि। त्यसैले अहिले हामीलाई अपुग भएको जति पनि जनशक्ति छ प्रदेश सरकारभित्रको विभिन्न मन्त्रालय अन्तर्गत नै अपुग छ हामीलाई। तर पहिलो हामीले त्यो चाहिँ जनशक्ति फुलफिल गर्ने काम चाहिँ स्वास्थ्य क्षेत्रमा नै हामी गर्छौँ। स्वास्थ्य क्षेत्र चाहिँ नि प्रदेश सरकारको दायित्वभित्र पर्छ, यो हाम्रो एकल दायित्व हो। त्यसकारण त्यो एकल दायित्व पनि हाम्रो मात्रै एकल दायित्व भएको कारणले गर्दाखेरि पनि हामी स्वास्थ्यको क्षेत्रमा चाहिँ नि हाम्रो लगानी निश्चय पनि बढ्छ।
ग्रामीण भेगमा जो असहाय विपन्न जनताहरू बसिरहेका छन्, उनले कम्तीमा पनि स्वास्थ्यको पहुँचबाट बाहिर छौँ भन्ने अवस्था नरहोस् र हामीलाई परेको बेलामा हाम्रो सरकार छ, राज्य छ, हामीलाई बचाउँछ भन्ने चाहिँ नि एउटा भावना चाहिँ नि जनतामा जागोस् र त्यो गर्ने किसिमबाट हाम्रो यो आयोजना योजनाहरू चाहिँ अगाडि बढ्छ।
नेपाल सरकारले सन् 2030 सम्ममा मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 70मा झार्ने लक्ष्य लिएको छ। यस लक्ष्यलाई पूरा गर्नको निमित्त स्थानीय तहमा दक्ष जनशक्ति सहितको पर्याप्त स्रोत साधनयुक्त बर्थिङ सेन्टरको स्थापनाको आवश्यकता देखिन्छ। यसबाहेक हवाई उद्धार कार्यविधि बमोजिम नाइट भिजन सुविधा सहितको निशुल्क एयर एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउनु, उद्धारका लागि समन्वय र सञ्चार प्रणालीलाई व्यवस्थित र छिटो छरितो बनाई आपतकालीन स्वास्थ्य सेवाको टोलीलाई सतर्क र तयारी अवस्थामा राख्नु पनि त्यत्तिकै जरुरी देखिएको छ। गण्डकी प्रदेशको कुल 85वटै स्थानीय तहमा कम्तीमा एक वडा एक हेलिप्याड भएको खण्डमा जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको जीवन रक्षाको लागि यो निशुल्क हवाई उद्धार कार्यक्रम वरदान साबित हुने कुरामा दुई मत छैन।
हेलो, नमस्कार। बुर्गा स्वास्थ्य चौकीमा चाहिँ एकजना डेलिभरी भएर धेरै रगत बगेर चाहिँ पिपिएचको समस्या देखिएको कारणले गर्दाखेरि एयरलिफ्टिङको लागि सहयोगको लागि फोन गरेँ सर।